प्रहरीको हिरासतमा रहेका व्यक्तिले काजु र स्याउ खाएर आनन्दसँग बसेको सुन्नुभएको छ। भिभिआइपीहरू प्रहरी हिरासतमा पुग्दा उनीहरूलाई त मान सम्मान गरिन्छ, त्यो फरक कुरा भइहाल्यो। यता राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र र धवल शमशेर जबराले प्रहरी हिरासतमा काजु, स्याउ र मासु खाने गरेका छन्। चैत 15 गतेको हिंसात्मक प्रदर्शनपछि राप्रपाका दुई नेता काठमाडौँ प्रहरी परिसरको हिरासतमा छन्। अदालतले उनीहरूलाई आज मंगलबारसम्म हिरासतमा राख्न पहिलो पटक अनुमति दिएको थियो। दुर्गा प्रसाई भागेपछि पनि प्रदर्शनकारीहरूलाई हल बाँधिएर उक्साएका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र र सांसद समेत रहेका महामन्त्री धवल शमशेर राणालाई त्यसै बेलुका प्रहरीले पक्राउ गर्यो। त्यसदिन उनीहरूलाई जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरिएको थियो। पक्राउ गरेर परिसर लगिएका उनीहरूलाई हिरासतमा राखियो। मिश्रलाई अन्य थुनुवासँगै राखेको प्रहरीले धवल शमशेरलाई भने छुट्टै कोठामा राखेको थियो। तर भोलिपल्ट मिश्रले प्रहरीसँग गुनासो गरे। त्यसपछि मिश्रलाई पनि प्रहरीले धवललाई राखिएकै कोठामा सारेको थियो। त्यसपछि अहिले मिश्र र राणा एउटै कोठामा छन्। उनीहरूसँगै हिंसात्मक प्रदर्शनमा सहभागी भएको आरोपमा पक्राउ परेका अरूलाई भने अन्य थुनुवासँगै राखिएको छ। मिश्र र सांसद राणा भने दिनभरि आफन्त तथा पार्टी नेता कार्यकर्तासँग भेटघाटमै दिनभरि व्यस्त रहन्छन्। मंगलबार पनि उनीहरूलाई भेट्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका राप्रपाका नेता र आफन्त पुगेका थिए। यस्तै हिरासतमा बस्दा मिश्र पत्रिका र पुस्तक मागेर पढिरहेका छन्। उनी र धवल शमशेरले प्रहरीकै क्यान्टिनको खाना खान्छन्। धवल शमशेरले भने काजु र स्याउ पनि मगाएका छन्। यता रवीन्द्र मिश्रलाई पनि खाना खाँदा मासु अनिवार्य चाहिने देखिएको छ। धवल शमशेर क्यान्सरका बिरामी हुन्। उनलाई अस्पतालमा राख्ने व्यवस्था गर्न अदालतमा वकिलले माग गरेका थिए। आइतबार उनका वकिलले इजलासमा म्याद थप गर्न लैजाँदा माग गरे पनि मिश्र अस्पताल बस्न मानेनन्। उनले प्रहरी हिरासतमै बसेर मुद्दा लड्ने बताए। त्यसपछि धवलले पनि आफू साथीलाई नछाड्ने बताउँदै हिरासतमै बस्ने बताएका थिए। त्यसपछि उनीहरूलाई प्रहरी परिसर फर्काइएको थियो। अब बुधबार आज म्याद थपका लागि पुनः अस्पतालमा उपस्थित गराउने प्रहरीको तयारी छ। राणा र मिश्रलाई प्रहरीले राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधमा अनुसन्धान अगाडि बढाएको छ। यसअघि 41 जनालाई म्याद थप गरिएकोमा मिश्र र राणा सहित 11 जनालाई भने राज्य विरुद्धको कसुर पनि थप गरिएको हो।